हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म यस भिडियोमा एसईई क्लास 10 को विद्यार्थीहरूले चाहिँ कसरी सजिलै म्याथ विषयमा चाहिँ पास गर्ने, म्याथ विषय पास गर्ने भन्ने विषयमा यो भिडियोमा बनाइरहेको छु। आउनुहोस् सुरु गरौँ। सबभन्दा सुरुमा तपाईहरुको म्याथको फुल मार्क्स भनेको 75 रहेको छ र तपाईहरुको पास मार्क्स भनेको 30 हो है। पास मार्क्स भनेको तपाईहरुको 30 रहेको छ भने तपाईहरुले पास गर्नको लागि मात्र चारवटा च्याप्टर पढे पुग्छ। मात्र चारवटा च्याप्टर पढे तपाईहरु सजिलै एक्जाममा पास हुन सक्नुहुन्छ। अब कुन कुन हो त चारवटा च्याप्टर, आउनुस् क्रमैसँग हेरौँ। पहिलो रहेको छ ट्रिग्नोमेट्री। ट्रिग्नोमेट्रीमा तपाईहरुलाई 4 मार्क्सको क्वेसन सोधिन्छ है, 4 मार्क्सको क्वेसन सोधिन्छ र यो सजिलो च्याप्टरहरूमध्ये एउटा हो। स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी लगभग 11 मार्क्सको सोधिन्छ यो क्वेसन र सजिलो छ है। यहाँ म सजिलो सजिलो च्याप्टरहरू मात्र लिएर राखेको छु तपाईहरुको अगाडि है। अर्को रहेको छ सजिलो सेट्स। सेट्स भनेको तपाईहरुलाई 6 मार्क्समा सोधिन्छ है, 6 मार्क्समा तपाईहरुलाई यो सेट्स सोधिन्छ। ल, अर्को रहेको छ अर्थमेटिक। अर्थमेटिक च्याप्टरमा हाम्रो तीनटा सब टपिक्सहरू रहेका छन्। तीनवटा चिज हामीले पढ्नुपर्छ है। तीनवटा चिजमा के के छ? एउटा छ कम्पाउन्ड इन्ट्रेस्ट, अर्को छ ग्रोथ एन्ड डिप्रिसिएसन र अर्को तेस्रो रहेको छ करेन्सी एन्ड एक्सचेन्ज रेट। यो चाहिँ हाम्रो तीनटा सब टपिक्स हो है अर्थमेटिकको। यो चाहिँ तीनटा सब टपिक्स हामीले पढ्नुपर्ने हुन्छ र इन टोटल यो सबै चारवटा युनिटबाट चारवटा च्याप्टरहरू तपाईले पढ्नुभयो भने इन टोटल तपाईहरुले 34 मार्क्स तपाईहरुले गेन गर्न सक्नुहुन्छ। र यो एकदम सजिलो सजिलो च्याप्टरहरू हुन् र तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ र यो च्याप्टरहरूलाई तपाईले मजाले प्र्याक्टिस गर्नुभयो भने है, दिनरात खालि तपाईहरुले यही मात्र प्र्याक्टिस गर्ने, अरू कुनै पनि नहेर्दा हुन्छ। यदि तपाई म्याथमा कमजोर हुनुहुन्छ भने तपाईहरुले बस यही चारवटा च्याप्टर मात्र हेर्नुहोस् है। यो चारवटा च्याप्टर बाहेक अरू कुनै च्याप्टर नहेर्दै हुन्छ, ठिक छ। यो चारवटा च्याप्टर हेर्नुहोस् र 34 मार्क्स तपाईहरुले पाउनुहुन्छ यो च्याप्टरबाट। त्यसैले ध्यान दिएर यो चारवटा च्याप्टर मात्र जतिखेर स्कुलमा पनि यो चारवटा च्याप्टर, बाहिर पनि यो चारवटा च्याप्टर हैन, जतिखेर तपाईहरुलाई टाइम मिल्छ यो चारवटा च्याप्टरहरू हेर्नुहोस् र यो चारवटा च्याप्टर मजाले पढ्नुभयो भने आशा छ तपाईहरु पास हुनुहुन्छ होला। हस्त, धन्यवाद।